2072 साल असोज 3 गते संविधान सभाबाट जारी भएको नेपालको संविधानले नेपाललाई एकात्मक शासन व्यवस्थाबाट सङ्घात्मक व्यवस्थामा रूपान्तरण गर्यो। त्यही संविधानले परिकल्पना गरेको सङ्घ, प्रदेश र स्थानीय तहमा सरकार बने, जसको कारण सङ्घीयता औपचारिक कार्यान्वयनमा आयो। तर सङ्घीयता जसरी मजबुत बन्नुपर्ने हो त्यसरी अघि बढ्न सकिरहेको छैन। सङ्घ, प्रदेश र स्थानीय तहबीचको अधिकार र कामका विषयमा विवादहरू बढ्दै गइरहेका छन्।
हामी नयाँ संविधान, नयाँ कानुनहरू निर्माण गर्ने क्रममा प्रदेशहरूले बनाएका कानुन सङ्घसँग बाजेको छ वा प्रदेशले बनाएको कानुन संविधानसँग बाजेको छ भन्ने हिसाबबाट नागरिकले अथवा सिभिल सोसाइटीको जोसुकैले उजुरीहरू गर्न सक्छन्। अब हामी सुन हो, हामी सही मार्गमा छौँ भनेर त अब कसीमा लाग्नै पर्छ। मुद्दा हामीलाई पर्ने कुरालाई असहज मान्नु पनि भएन। हामी संविधान र सङ्घीय कानुन बमोजिम यदि प्रदेशका कानुनहरू निर्माण गरेका छौँ भने त्यो मान्ने भइहाल्छ।
विवाद यति बढ्दै गएको छ कि सरकार गठनको 1.5 वर्षमै दर्जनौं मुद्दा अदालतसम्मै पुगेका छन्। प्रदेश मुख्य न्यायाधिवक्ता कार्यालयका अनुसार यो अवधिमा सबैभन्दा बढी मुद्दा प्रदेश नम्बर 1 र सबैभन्दा कम सुदूरपश्चिम सरकारमा परेको छ। प्रदेश नम्बर 1 सरकार विरुद्ध 50 मुद्दा परेको छ। प्रदेश सरकार गठन भएको करिब 1.5 वर्षमै प्रदेश सरकार विरुद्ध सडक, विद्यालय व्यवस्थापन, क्रसर उद्योग, शिक्षा, कर, जग्गा, कर्मचारी सरुवा र सार्वजनिक सरोकारका विषयमा सर्वोच्च लगायतका अदालतमा मुद्दा परेका छन्। त्यस्तै सङ्घीय सरकार नेतृत्वको दलको नेतृत्वमा सरकार नभएको प्रदेश नम्बर 2 र सङ्घीय सरकारबीचको विवाद पटक पटक आइरहन्छ। सङ्घीयता कार्यान्वयन भएपछि पहिलो पटक स्रोत साधनको प्रयोगका विषयमा प्रदेश सरकारले केन्द्र सरकार विरुद्ध मुद्दा हालेको छ। पछिल्लो पटक प्रदेश नम्बर 2 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले सागरनाथ वनको विषयमा मुद्दा दायर गरेपछि विवाद थप पेचिलो बन्दै गएको छ, जसलाई सङ्घीयताका जानकारहरू भने सरकार र सरकारमा सहभागी नेताहरूको स्वार्थ हाबी हुँदाको परिणामको रूपमा लिन्छन्।
सङ्घीयता भनेको सबैले लुटेर खाने एउटा भाँडो ठाने सबैले। पहिला सिंहदरबारमा मात्रै बजेट केन्द्र छ, अब यो बजेट हामीले ल्याउनुपर्छ, सबै मिलिजुली बाँडेर खानुपर्छ भने त्यसको लागि सङ्घीयता भनेर बुझेर उनीहरू लडेको जस्तो देखियो। सङ्घीयता वास्तवमा जनताको लागि हो, जनताको सुख दुःखको लागि हो, विकासको लागि हो भन्ने सेन्समै देखिएको छैन।
प्रदेश 3 सरकार विरुद्ध एक दर्जनभन्दा बढी मुद्दा परेको छ। प्रदेश 3 को नाम र राजधानीदेखि कर्मचारी, कर र सरकारका अन्य क्रियाकलापमाथि अदालतमा मुद्दा दायर भएको मुख्य न्यायाधिवक्ताको कार्यालयले जनाएको छ। गण्डकी प्रदेशमा प्रदेशलाई विपक्षी बनाई 15वटा मुद्दा परेकोमा 4वटाको अन्तिम टुङ्गो लागेको छ। प्रदेश 5 सरकार विरुद्ध 29 मुद्दा परेको छ। यो प्रदेशमा सबैभन्दा बढी मुद्दा सामाजिक विकास र भौतिक पूर्वाधार मन्त्रालयसँग सम्बन्धित छन्। कर्णाली प्रदेश सरकार विरुद्ध 8वटा मुद्दा परेको छ। स्थानीय र सङ्घीय सरकारसँगै अन्य निकायलाई विपक्षी बनाई दायर भएका ती मुद्दामा प्रदेश सरकारलाई पनि विपक्षी बनाइएको हो भने सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा परेको छ। यस प्रदेशमा जम्मा 2वटा मुद्दा परेको मुख्य न्यायाधिवक्ताको कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।